पण्डित श्री सागर गुरागाईज्यूलाई आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु।
Guys, welcome back to my new vlog.
धेरै धेरै धन्यवाद गुरुज्यू।
आज हामी बेलपत्रेश्वर महादेव मन्दिर
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आजको दिवाकालीन सत्रका प्रमुख अतिथि एवं सन्ध्याकालीन सत्रका विशिष्ट अतिथि पशु चिकित्सक तथा पूर्व प्रमुख प्रशासकीय अधिकृत दानवीर दाता श्री पुष्कर राज आचार्यज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
बेलुवामा छौँ। यहाँनिर महायज्ञ प्युठानमै पहिलोपटक महायज्ञ भइरहेछ। त्यही भिजिटको लागि हामी आइरहेछौँ यहाँनिर। हेर्दै जाउँ है, सँगै म देखाउँला तपाईँहरूलाई, आरती पनि होला भ्लगबाटै।
धन्यवाद विशिष्ट अतिथिज्यू।
युट्युब च्यानल चाहिँ नयाँ हेर्नु होला।
त्यसै गरी अब अतिथिज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु।
हामी प्युठान नगरपालिका 1
अत्यन्तै बुद्धिजीवी, समाजको सफलताको शुभकामना सहित सहयोग गर्ने त्यस्ता आदरणीय व्यक्तित्व नित्यानन्द आचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
बेलुवामा छौँ। मान्छेहरू त ओहो आरती
धेरै धेरै धन्यवाद।
मेरा भाइ
त्यसै गरी यज्ञ गणेश श्री वेद प्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
मान्छे ए
त्यसै गरी शिक्षक एवं समाजसेवी दानवीर दाता श्री जगन्नाथ पोखरेल गौतमज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी योग प्रशिक्षक स्वर्गद्वारी नगरपालिकाका पशु सेवा कार्यालयका प्रमुख श्री हेमराज आचार्यज्यूलाई आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु, श्री हेमराज आचार्यज्यू। त्यसै गरी समाजसेवी व्यक्तित्व हाम्रो यस महायज्ञको दाता पहिचान उपसमितिको सदस्य श्री बसन्त आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका जिल्ला कार्य समिति सदस्य श्री सुशील भूषालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानको प्रस्तुति रहनेछ यही आउँदो शनिबार हनुमान जगाउने हनुमान नाचको प्रस्तुति रहेको छ। तसर्थ आउँदो शनिबारको कार्यक्रम यहाँहरूले अवश्य पनि नछुटाउनुहोला भन्न चाहन्छु। त्यसै गरी समाजसेवी एवं दाता पहिचान उपसमितिका सदस्य प्रेम पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अत्यन्तै समाजसेवी व्यक्तित्व, सकारात्मक सोचका धनी दानवीर व्यक्तित्व श्री केरसिंह बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी यस बेलपत्रेश्वर महादेव मन्दिरका उपाध्यक्ष श्री सूर्य धामीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि म सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई एकमुष्टमा सम्झिन चाहन्छु।
आरती
त्यसै गरी भोजन आवास उपसमितिका संयोजक बाबुराम पोखरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्च व्यवस्थापन समितिका संयोजक, नृत्य निर्देशक, भजन प्रशिक्षक एवं खेल प्रशिक्षक सुरेश पोखरेलज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्च व्यवस्थापन समितिका सहसंयोजक गोपाल गौतमज्यूलाई पनि आसन ग्रहणको लागि म सम्झन चाहन्छु। त्यसै गरी प्रचार प्रसार उपसमितिका सहसंयोजक श्री दीपक नेपालीज्यूलाई म सम्झिन चाहन्छु। त्यसै गरी सदस्य श्री खगेन्द्र धामीज्यूलाई पनि म केही कार्यक्रमपछि हामी केही क्षणपछि करिब 3 जना दाताहरूलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। दानवीर दाताहरू तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्दै।
कस्तो त्यो भने विदेशी जस्तो टाइम छ हजुरको, यति बजी आउनु भने ठ्याक्कै पुग्नुहुन्छ। तर हामी अझै नेपाली टाइममा भुलिराखेका छौँ होइन। हाम्रा कमी कमजोरी छन्, यसलाई हामी सुधार्दैछौँ र भोलिबाट ठ्याक्कै 7 बजी आरती सुरु हुन्छ। दिवाकालीन सत्रको कार्यक्रम पनि 12 बजी ठ्याक्कै हामी कलाकारहरू स्टेजमा बसिसक्नेछौँ र तत्पश्चात केही समयपछि गुरुजीको आगमनपछि यो कार्यक्रम चल्नेछ।
हेरौँ हेरौँ।
कहिलेकाहीँ ढाकढुक यता मिलाउँदा त्यता मिलाउँदा गर्दा हाम्रो तर्फबाट ढिलो भइरहेको छ, हजुरको तर्फबाट भएको छैन। हजुरको तर्फबाट ढिलो भएको छ त एउटा कुरो मात्रै ढिलो भएको छ, त्यो के छ भने दान भजनमा गाइदिन्छु। तत्पश्चात समय कम छ, बेलुका सबैले आराम गर्नुपर्ने हुन्छ। हे।
ए शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। हे भगवान शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। हरि। साम्ब शिव भगवानको यो आरतीको भाँडाहरूलाई अलि अन्यत्र व्यवस्थापन गरिदिउँ। यसले अब गाउँदाखेरि अलि त्यो उहाँले अप्ठ्यारो गर्ला, त्यसै गरी गुरुलाई कथा वाचनमा पनि अप्ठ्यारो गर्ला, होइन? भक्त भगवानको हरे मणिदीपवासिनी दुर्गा भवानी, ए दर्शन देऊ हामीलाई भन्दै नमानी। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी। हरे मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी। हे मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी। हे दर्शन देऊ हामीलाई भन्दै नमानी। हरे मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी। हे मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी। हरि दर्शन देऊ हामीलाई भन्दै नमानी। हरि दर्शन देऊ हामीलाई भन्दै नमानी। हरि रामचन्द्र भगवानको ल अब सबैजना आफ्नो ठाउँमा बस्नु होला भन्दै अबलाई पनि नियमित कथा प्रसङ्गको लागि ध्वनि यन्त्र समाधान गरेका हरेक।
जय हो। जय भन्ने भक्तहरूको हरे ध्येयं सदा।
परिभवन मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चे नुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वजम्, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनो हरे। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। साम्ब सदाशिव भगवान को, सच्चिदानंद भगवान को, शिव पुराण महायज्ञ को, बेलपत्रेश्वर भगवान को, दानवीर दाताहरूको को, वैदिक सत्य सनातन धर्म को जय जय श्री शम्भो।
जय। त्यो जिउडो क्यामेरा भए पो हुन्छ यार।
जुडो क्यामेरा।
कति कति ल्याउँछु कि मोबाइल म।
सबै मिली भगवानको गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन। गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन। सबैले ताली सेवा गरौँ।
एकदन्त दयावन्त चार भुजधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजधारी,
सिंदूर शिरमा मुकुट सजाई भगवानको गरौँ भजना, सबै मिली भगवानको गरौँ भजना।
प्युठानको ताली दुई हात उचाली उचाली ल त। पान चढाउ फुल चढाउ दुबो अनि मेवा, सबैले
पान चढाउ फुल चढाउ दुबो अनि मेवा,
पान चढाउ फुल चढाउ दुबो अनि मेवा,
पान चढाउ फुल चढाउ दुबो अनि मेवा,
लड्डु चढाइ गणेशको सधैँ गरौँ सेवा, श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना।
गणपति भगवानको, बेलपत्रेश्वर महादेवको। अन्धालाई आँखा दिने कोढीलाई काया,
अन्धलाई आँखा दिने कोढीलाई दया,
अन्धालाई आँखा दिने कोढी,
आँखा दिने कोढीलाई काया,
निसन्तानलाई सन्तान दिने गरिबलाई माया, श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना।
सबैले गाउँ। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। हरि सबै मिली भगवानको गरौँ भजना। हरि सबै मिली भगवानको गरौँ भजना। हरि सबै मिली भगवानको गरौँ भजना।
गणपति भगवानको, भक्तवत्सल भगवानको
जय हो। जय हो।
समस्त भक्तजनहरूको। आउनुहोस् अब हजुर, हामी सबैजना भइरहेको छौँ भगवानको कथामा आनन्द ल्याउँ। हिजोको कथामा हामीले प्रथम अध्यायमा शिवपुराणको महिमा र महत्त्व श्रवण गरेका थियौँ। त आज हे प्रभु, न त हजुरलाई बोलाउने, आह्वान गर्ने, निमन्त्रणा गर्ने हामीसँग कुनै ज्ञान छ, नजानिकनै हजुरलाई बोलायौँ। आवाहनं न जानामि, न जानामि विसर्जनं, नजानिकन नै हजुरलाई विदाई गर्दैछौँ। मन्त्र त झन् के थाहा, गुरुले जे भन्नुभयो त्यसलाई नै सर्वोपरि मान्यौँ हामीले। मन्त्र पूजां न जानामि क्षम्यतां परमेश्वर। जसो जसो बाहुन बाजे उसै उसै स्वाहा सुन्नुभयो नि सबै। अन्त गुरुजीले कति मन्त्र पढ्नुभयो, के के सिकाउनु भयो। हो, जसरी अन्तिम समयमा भगवानसँग हामी क्षमा याचना माग्दछौँ, एवं प्रकारले यदि अज्ञानतावश कुनै पाप गरेको छ भने त्यसको प्रायश्चित हुन सक्छ, तर जानी जानी पाप गरेको छ भने त्यसको प्रायश्चित हुन बहुत कठिन छ। हामी भोलि पर्सिका दिवाकाल सत्रमा पनि कथा श्रवण गर्नेछौँ। तीर्थमा गएर यदि कसैले पाप गर्दछ भने त्यो पाप त झन् वज्रलेप हुन्छ। तीर्थमा गएर पाप गर्न हुँदैन।
यसै प्रसङ्गमा सुतजी महाराजले एउटा दिव्य दृष्टान्त दिनुभयो। आउनुहोस् हजुर, हामी पनि श्रवण गरौँ। एकजना देवराज नाम गरेका ब्राह्मण थिए। कुकर्ममा रत हुने सधैँभरि, कहिले पनि सत्कर्म गरेन। सबैभन्दा ठुलो कुरो जीवनमा सत्सङ्गत हो। सत्सङ्ग, सत भनेको के? सत्य।
ल अब यति नै साथ म त 20 मिनट भइसक्यो।
मन्दिरमा आउनुहुन्छ, कुनै सत्सङ्गमा जानुहुन्छ, उल्ला घर पल्ला घर आमाका दिदीबहिनीका दाजुभाइका कुरा काट्नुहुन्छ,
अब हाम्रो भ्लग
अझ के गर्नुहुन्छ? कानी खुसी गर्नुहुन्छ।
भोलिको लागि, आजलाई यति नै, भोलिको लागि फेरि पनि आउनेछ।
होइन के हो त्यो पल्ला घर दिदीको त नाना थरी कुरा सुनिन्छ गाउँभरि,
Thanks for watching.
उसका कुरा काट्यो, उसका कुरा काट्यो, अनि एक दुईवटा।
लामो भयो भिडियो पनि।